भाइ बहिनीहरूलाई नमस्कार र तपाईँहरूलाई एसई पाठशालामा स्वागत छ। मेरो आवाज सुन्नु भएको छ?
सुन्नु छ गुरु।
ए ल, जोइन अलरेडी भइसक्यो है। त्यही त, हाम्रो रामनाथ सरले अलिक बढी समय लिनुभयो, म त वेट गरेर बसिरहेको थिएँ। अब यही अनलाइनमा यसमा आउने हो कि अर्कोमा आउने हो भन्ने कुरा पर्खेर वेट गरेको थिएँ, म्यासेज पठाइदिएको थिएँ। ल, लाइन चाहिँ गयो, तर पनि अब हाम्रो यहाँ इन्टरनेट सर्भिस छ अनि त्यहाँ चार्जिङ बल्ब बलिरहेको छ, तर त्यति धेरै प्रकाश चाहिँ नभएको जस्तो मलाई लाग्यो है। अब तपाईँहरूले पनि यो व्हाइट बोर्ड राम्रोसँग देखिरहेको छ जस्तो मलाई लाग्दैन कि के?
छ गुरु।
हजुर, देखिरहनु भएको छ?
हजुर।
ल, अब मैले हिजो कुरा गरेँ 11 नम्बरको राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त, कथाको आधारमा तर्क दिनुहोस् भन्ने प्रश्नलाई हामीले छलफल गऱ्यौँ र त्यो लेखाएका बुँदाहरू, लेखाएका उत्तरहरू, वाक्यहरूलाई यो घर झगडा कथाको विषयमा पढ्दाखेरि त्यो तिन चारवटा वाक्य I think प्रश्नहरूलाई चाहिँ मध्ये नजर गरेर तपाईँहरूले नोटलाई जस्तो मानेर पढ्नुहोला। क्वेसन चाहिँ लगभग यही वरिपरि अथवा यसकै हेरीफेरीमा बसेर तपाईँको क्वेसन्स आउँछ र घरमा प्र्याक्टिस गर्नुहोला। घर झगडा कथाबाट आउने क्वेसन्सहरू भनेको सम्भावित क्वेसन्स भनेको यही हो। त्यसैले यसो फ्री भएको बेलामा जस्तै तपाईँलाई अब म्याथ, साइन्स र सोसलहरूको याद गरे पश्चात अलिकति बोर लागेको बेलामा नेपालीलाई यसो पल्टाएर हेर्ने बेलामा चाहिँ यो प्रश्नहरूको उत्तरहरूलाई मात्रै लेख्ने कोसिस गर्नुहोस्। यति मात्रै प्र्याक्टिस गर्नुहोस्, अरू लेख्ने राख्नु पर्दैन। व्याकरण खण्डलाई यस्तो बनाउने अनि यो जुन प्रश्नको उत्तरहरू हामीले लेखेका छौँ नि अथवा मैले लेखाइदिएको छु नि, त्यसलाई मात्रै प्र्याक्टिस गर्ने र त्यसो प्र्याक्टिस गरेको खण्डमा त्यहाँबाट आएका प्रश्नहरूलाई हामीले सजिलै रूपमा लेख्न सक्छौँ। ल, आज हामी 12 नम्बरमा रहेको एकदमै लामो प्रश्न, 12 नम्बरको प्रश्न जसमा समीक्षा गर्नुहोस् भनेको छ है, विवेचना भन्छ होइन, वर्णन भन्छ होइन, चर्चा भन्छ है। यहाँ कतिवटा तपाईँको शब्दहरूले यसलाई भूमिका बाँधेको छ, यो कुरा पनि बुझ्नु होला है तपाईँले राम्रोसँग। के के लेखेको छ भन्दा तपाईँहरूले देख्नु त भएको छैन होला, तर म पढेर सुनाउँछु। समीक्षा गर्नुहोस्, विवेचना गर्नुहोस्, वर्णन गर्नुहोस्, चर्चा गर्नुहोस् भन्ने खालका शब्दले एकदमै लामो लेन्दी लगभग 7 मार्कको क्वेसन्सलाई यसले बोकेको हुन्छ। त्यसैले हामीले 7 मार्कको उत्तर अथवा पाउने प्रयासमा होइन हामीले त्यसको उत्तरहरू लेख्नुपर्ने हुन्छ। र सरस्वती मैले अब यो व्हाइट बोर्डमा लेखाउनु भन्दा पनि म तपाईँलाई सरस्वती नोटमा लेखेको कुरा म तपाईँलाई भन्छु। तपाईँहरू कापी र कलम लिएर रेडी हुनुहोस् है। कि देख्नु भएको छ व्हाइट बोर्डमा? मलाई लाग्छ देखाए जस्तो त लाग्दैन। यो मोबाइलमा पनि अगाडि फ्ल्यास लाइट हुन्छ, केही छ तपाईँहरूलाई?
देखिरहेको छ सर।
हजुर,
देखिरहेको छ सर।
ए देखिरहेछ? त्यहीँ लेखाउँदा हुन्छ
हुन्छ सर।
कि यो मोबाइलमा पनि फ्ल्यास लाइट हुन्छ, अगाडि हुन्छ?
देखिन्छ सर, लेखाइदिनु न।
ए ल ल ल ल, मैले त्यसो सुरु गरेँ है। ल सुरु गरेँ है। पुरै अँध्यारो देखिरहेछ, तपाईँहरूले देख्नु भएको छैन। ल अब हेर्नुहोस् है, अब उत्तर हामी लेख्दैछौँ 12 नम्बरको। ल यसले के भन्छ भन्दाखेरि घर झगडा कथाले सत्ताको प्राप्तिको सङ्घर्षलाई अलिक म बिस्तारै नै लेखाइदिन्छु होइन, मेरो आवाज पनि सुन्नु होला, त्यही अनुसार त्यो शब्दहरू लेख्दै जानु होला। म एकदम बिस्तारै लेखिरहेको छु है, बुझ्नुभयो नि? बुझ्नुभयो नि? तपाईँहरूले सुनेर लेख्ने प्रयत्न गर्नु होला है, त्यो लेखेर सुनेर।
गुरु हामीतिर लाइन छैन, फेरि एकछिन रोक्नु, म स्क्रिनसट लिइरहेको हुन्छु बेला बेलामा।
ए ए ए ए देख्नु चाहिँ तपाईँहरूले पनि देखिरहनु भएको छ नि, लाइन
हजुर गुरु।
देख्नु अलिक क्लियरै देखिरहेछ? ए ल भइहाल्यो। सीमित पारिवारिक परिवेशभित्र उतारेर व्यापक राजनीतिक र सामाजिक विकृतिमाथि कडा व्यङ्ग्य गरेको छ। कथाकारले घरभित्रको सामान्य मनमुटाव, सम्पत्तिको लोभ र अधिक आउटलेटलाई बृहत् कहानी सत्ता सङ्घर्षको रूपमा प्रस्तुत गरेको छ। फर्स्ट पोइन्ट लेख्नु। सबैभन्दा फर्स्टमा यो हामीले लेख्नु, घर झगडा कथाले सत्ताको प्राप्तिको सङ्घर्ष एउटा सीमित पारिवारिक परिवेश भित्र उतारेर व्यापक राजनीतिक र सामाजिक विकृतिको।
कडा व्यङ्ग्य गरेको, किनभने कुनै एउटा घरको लडाइँ जहाँ भइरहेको छ सत्ता प्राप्तिको लागि, त्यो एउटा घरमा मात्र होइन समाजमा पनि यस्तै खालको घर झगडाहरू चाहिँ धेरै भइरहेको छ र यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, त्यसको होइन विवेचना कसरी, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र समाजलाई कसरी हामीले देखाउन सकिन्छ, समाजलाई हामीले कसरी बुझाउन सकिन्छ भन्ने कुरालाई यसले चिरफार गरेको छ। त्यसैले एकजनाको घरमा मात्र होइन, त्यो हजारौँ घरमा यस्ता खालका गतिविधि भइरहेको छ र कथाकारले चाहिँ त्यही माथि राखेर त्यही भित्र पसेर घरभित्रको सामान्य मनमुटाव र सम्पत्तिको लोभ अधिकार जनाउने दाउपेचलाई त्यो हरेक घरमा भइरहेको छ। र बृहत राजनीतिक तहमा हुने कुर्सीको लडाइँ भनेको बाहिरी देशमा सत्ताको अधिकार प्राप्तिको निमित्त सत्ता सङ्घर्षको रूपमा प्रस्तुत गरेको छ अथवा समीक्षा गरेको छ। अब हामीले सुरु गर्नुपर्ने हुन्छ। बुझ्नुभयो?
हजुर गुरु, बुझ्यो।
ल, अब मेटाउँदा हुन्छ मैले?
हुन्छ गुरु, मेटाउँदा हुन्छ, लेखिसकेको।
ए ल, अब मैले यहाँ के भन्छ अरे सबै मेटाएँ है। त्यसरी लेख्न छ भने भन्नु होला है, फेरि मेटाइसकेपछि चाहिँ नभन्नु होला। ओके, मेटाइदिउँ?
गुरु।
हो गुरु, मेटाउनु न।
हजुर, तलको नमेटाउनु।
मेटाउनु भनेको, मेटाउनु भनेको अरे।
अब हामीले जुन कुरालाई समीक्षाको रूपमा लामो हुन्छ, धेरै लामो हुन्छ है, त्यो लामो कुरालाई चाहिँ निम्न तरिकाबाट हामीले त्यसलाई समीक्षा गर्न सकिन्छ भनेर तपाईँले आफ्नो मौलिक भाषा दिनु है। यस कथाको कुरा बुझ्नुभयो नि? आधारमा, यस कथाको आधारमा सत्ता प्राप्तिका लागि हुने, सत्ता प्राप्तिको लागि हुने सङ्घर्षले निम्न कुरा।
गुरु।
हजुर।
सत्ता प्राप्तिका हुने सङ्घर्षले।
त्यस कथाको आधारमा सत्ता प्राप्तिका लागि के जुन सत्तालाई हामीले आफ्नो अधीनमा राख्नको लागि जुन सङ्घर्षले निम्न कुराहरू उत्पन्न हुन सक्दछ भनेको मतलब त्यहाँ यो समीक्षाहरू चाहिँ यस्तो हुन सक्छ, निम्न कुराहरू उत्पन्न हुने सम्भावना वा समीक्षा गर्न सकिन्छ। यहाँ भन्दाखेरि के हो भन्दाखेरि जस्तै तपाईँ एउटा सत्ताको निमित्त त यहाँ अहिले होइन देवर र भाउजूको जुन लडाइँ छ र त्यहाँ गरेको सत्ता प्राप्तिको लागि कस्ता कस्ता समस्याहरू उत्पन्न हुन सक्छ, त्यहाँ देखेको समस्याहरू कस्तो आउन सक्छ भन्ने कुरा चाहिँ अब हामीले लेख्नु पर्छ। माथिको त हेडिङ लाइन भयो। अब हामीले टु the point लेखिसकेपछि भोलि तपाईँले यसलाई डिस्क्रिप्सन आफ्नो पारामा पनि लेख्न सकिन्छ। भनेको मतलब यस कथाको आधारमा सत्ता प्राप्तिको लागि हुने सङ्घर्षले निम्न कुराहरू उत्पन्न हुने सम्भावना वा समीक्षा गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले लेखिदिन सक्नुहुन्छ। बुझ्नुभयो? अब के के उत्पन्न हुन्छ र के के समीक्षा हामीले गर्न सकिन्छ र भनेको मतलब समीक्षा भनेको कस्तो हो भन्दाखेरि जुन कुरा त्यहाँ भइसकेपछि अब हामीले अन्तमा गरिने होइन, अनि त्यहाँ उत्पन्न हुने कुरा चाहिँ के के हुन सक्छ भन्ने कुरा हामीले पहिले पनि त आँकडा गर्न सकिन्छ नि त, अनि पछि पनि हामी त्यो बसिसकेपछि समीक्षा गर्न सकिन्छ क्या। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
ल, अब क नम्बरमा लेख्नुहोस्। अघि हामीले राजनीतिक कुरा गरेका थियौँ नि, राजनीतिक शक्तिको आडमा राजनीतिक शक्तिको आडमा घरेलु परिवेशमा हिंसक हुने। यो बुझ्नुभयो तपाईँले? राजनीतिक शक्तिको आडमा घरेलु परिवेशमा हिंसक हुने भनेको हिंसा उत्पन्न हुन सक्ने, जस्तै त्यहाँ राजेन्द्र लक्ष्मीले जब चाहिँ सत्ता प्राप्ति गरे, छोरालाई राजगद्दीमा राखेर राजा भए, सानो थिए, आफूले सबै अधिकार लिए, अनि त्यसपछि चाहिँ आफ्नो देवरलाई र नजरबन्द गरेर अथवा कुनै पनि होइन अंश नदिएर, कुनै पनि काम गर्न नदिएर उसलाई यदि नजरबन्दमा राख्यो भने भोलि त्यो देवरले यदि त्यो नजरबन्दबाट छुटेर अथवा कसैले उसलाई उम्काइदिएको खण्डमा त्यहाँ उसले आफ्नो भतिज र भाउजूलाई बढी मार्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले कथाको आधारमा हामीले के समीक्षा गर्न सकिन्छ भने राजनीतिक शक्तिको आधारमा घरेलु परिवेशमा हिंसक हुने अवस्था। बुझ्नुभयो? कुरा बुझ्नुभयो भएन?
भयो गुरु।
यो कुरा चाहिँ तपाईँले भोलि पर्सि आफूले आफ्नो तरिकाबाट मानव कुनै 5वटा बुँदा लेखेर त्यसलाई आफूलाई आउने बुँदाहरू लेखेर, त्यो जुन बुँदा त याद गर्नै पर्यो, त्यो बुँदा लेखेर तपाईँले डिस्क्राइब गर्नुहोस् क्या। भगवान्को परम्परागत सोच र आधुनिकीकरण व्यवस्थामाथि टकराव। अब यो परम्परागत सोच र आधुनिकीकरण व्यवस्थामाथि टकराव भनेको कस्तो हो भन्दाखेरि, जस्तै परम्परागत सोचले के भन्छ भन्दाखेरि जहिले पनि जेठो छोरो राजगद्दीमा बसिन्छ। यदि 5वटा छोरो 7वटा छोरो भए तापनि त्यो जेठा छोरालाई चाहिँ त्यहाँ के दिन्छ त, हस्तान्तरण गरिन्छ। त्यहाँ जस्तै जेठो छोरो त त्यहाँ तपाईँको पृथ्वीनारायण शाह त के हो त, अल्पकालीन अवस्थामा त बितेको अवस्थामा त उसको छोरो सानो भए पनि जेठा छोराले राजगद्दीमा बस्यो नि त। तर बहादुर शाह देश चलाउनको निमित्त र त्यो राजगद्दी सम्हाल्नको निमित्त ऊ पुरै परिपक्व छ, आउँछ। तर त्यो बच्चालाई राजगद्दीमा राखेर, किन परम्परागत सोच अनुसार त उसले जन्माएको 6 महिनाको बच्चा होस् अथवा 1 वर्षको बच्चा, ऊ राजा हो। अब त्यो राजा राजगद्दीमा बसिसकेपछि राजेन्द्र लक्ष्मी उसको आमाले सत्ता चलाउने भयो। यदि राजेन्द्र लक्ष्मीसँग पो ल त्यो होइन पावर थियो, कुटनीतिक चाल थियो, पढे लेखेको थियो र देश चलाउन सक्यो, तर उसको ठाउँमा अरू मान्छे कोही भएको भए त्यो देश चलाउन सक्दैन अथवा त्यो राजगद्दीलाई चलाउन सक्दैन। त्यसको अवस्थामा आधुनिकीकरणको व्यवस्थामाथि टकराव भनेको जुन काकाले पनि त्यहाँ सत्ता सञ्चालन गर्नको निमित्त केही प्रावधानहरू, नियमहरू पाउनुपर्छ, त्यो नियममा टेकेर उसले पनि एउटा सत्ता सञ्चालन गर्न पाउनुपर्छ भन्ने कुरा यदि आयो भने त्यो राम्रो कुरा हो। तर परम्परागत सोचमा के हुन्छ भने त्यसको आमाले राजेन्द्र लक्ष्मीले छोड्दै छोड्दैन, छोड्दै छोड्दै नछोडिसकेपछि यो आधुनिकरण व्यवस्था र परम्परागत सोचमाथिको बिचमा युद्ध हुन्छ। यो बहादुर शाहलाई केही सेना मन्त्रीहरूले उचाल्छ र परम्परागत सोचबाट बनेका जुन चाहिँ राजेन्द्र लक्ष्मी होइन, उसका साना छोरा, उसको पनि सेना होला, उनीहरूको बिचमा फेरि गुटबन्दी सुरु हुन्छ। अनि अब यो आधुनिकरण व्यवस्थाप्रतिको गुटबन्दीले जित्यो भने उसलाई हस्तक्षेप गरेर हटाइयो, उसले शासन गरियो, अथवा उसको होइन भाउजूलाई अथवा त्यो नानीलाई होइन अथवा त्यो छोरोलाई नजरबन्द गर्नु पर्यो, देश निकाला गर्नु पर्यो अथवा हत्या गर्नु पर्यो, कुनै न कुनै एउटा दाउपेच लगाएर त्यहाँ बस्नु पर्यो नि। अनि उनीहरूको बिचमा टकराव हो नि त, त्यो समस्या देखा परेको छ त्यो कथामा, घर झगडा कथामा भन्न खोजेको। यसलाई हटायो भने चाहिँ अनि राम्रो हुन्छ भन्न खोजेको। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो भएन?
बुझ्यो गुरु।
अब षड्यन्त्रको जालसाजी र गुटबन्दीको चलखेल भएको देखिएको, किनभने एक पाटोले अर्कोलाई हुनुपर्ने, अर्को पाटोले अर्कोलाई हुनुपर्ने भन्ने सम्भावना देखेर षड्यन्त्रको जालसाजी र गुटबन्दीको चलखेल पनि भएको यो कथाको समीक्षाको रूपमा हामी हेर्न सक्छौँ, हाम्रो तर्फबाट भन्न सक्छौँ। कुरा बुझ्नुभयो भएन? त्यस्तै स्वार्थ र महत्त्वाकांक्षी बीच स्वार्थ र महत्त्वाकांक्षी बीच टकराव भनेको त्यहाँ दुवै बीचमा स्वार्थ देखिन्छ, त्यहाँ महत्त्वाकांक्षा देखिन्छ, जसले चाहिँ आफ्नो रूपमा अगाडि बढिएको देखिरहेको छ। आत्मा खेलको रूपमा परिचित। आत्मघाती खेलको रूपमा परिचित देखिएको अथवा त्यहाँ देखिएको, जस्तै आत्मघाती खेल भनेको चाहिँ कस्तो हो भन्दा, जस्तै कुनै प्लेयरले 11जना प्लेयरमाथि आफ्नो पोस्टमा गोल हान्न चाहँदैन, तर कुनै टिमले उसलाई कुनै एउटा प्लेयरलाई किनेको खण्डमा अथवा फिक्सिङ गरेको खण्डमा अथवा ल तिमीलाई म यति पैसा दिन्छु तर बाहिर भए खेल्ने क्रममा नजानिकन होइन अरूले थाहा नपाउने गरी तिमीले एउटा बल गोल गर्नुपर्ने हुन्छ अथवा किपरले छोड्नुपर्ने हुन्छ। अवस्था भयो भने त्यो घाटा कसलाई हो? त्यो खेलमा भएका त्यो खेल हार्ने अनि त्यो प्लेयर सबैलाई चाहिँ त्यो खेलले बर्बाद गर्यो। त्यति मात्र होइन, देशमा राष्ट्रमा पनि जित्ने सम्भावनाबाट चाहिँ वञ्चित भयो। त त्यसैले एकजनाबाट आत्मघाती खेलको रूपमा परिचित भएको कथा पनि त्यस्तै हो। बहादुर शाहले आफ्नोतिर तान्ने अनि राजेन्द्र लक्ष्मीले आफ्नोतिर तान्ने। त्यसैले यो समीक्षा गर्दा यो घर झगडा कथाले जहिले पनि आत्मघाती खेलको रूपमा परिचित देखिएको छ। यो फेरि यो कथामा मात्र होइन, कुनै पनि घर झगडामा समाजमा देखिएको, राष्ट्रमा देखिएको, आफ्नै घरमा झगडा भइसकेपछि त छिमेकीले फाइदा उठाउँछ, दुईजनालाई नै घाटा हुन्छ। त्यहाँ राजेन्द्र लक्ष्मीलाई पनि घाटा हो, बहादुर शाहलाई पनि घाटा हो। त्यस कारणले गर्दाखेरि योलाई हामीले बुझ्न सक्नुपर्छ। अब अझै हामीले लेख्न सक्छौँ। त्यसमा चाहिँ अब बुझ्दै जाँदाखेरि यसलाई हामी यसरी लेखिसकेपछि चाहिँ भोलि तपाईँले पर्सि तपाईँले 5-6वटा वाक्यहरू याद गर्न सकिन्छ होइन। अब विनाशकारी विनाशकारी परिणाम र देश विभाजनतर्फ अग्रसर भएको। यहाँ भन्न खोजेको जस्तै दुवैजनामा घाटा त दुवैजनालाई हुने हो, एकजनाले जित्ने होइन। यदि अरूसँग आक्रमण भएको भए, लडाइँ भएको भए एकजनाले जित्ने र एकजनाले हार्ने, तर आफ्नै परिवारभित्र, आफ्नै देशभित्र र आफ्नै सम्बन्धभित्र जुन विच्छेद हुने सम्भावना बढी हुन्छ, त्यसकारण यो जहिले पनि विनाशकारी परिणाम देखिएको छ र देश विभाजनतर्फ अग्रसर हुने भन्ने कुरा चाहिँ यहाँ कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, तपाईँले धेरै याद गर्नु पर्दैन, यो 5वटा 6वटा कुरा याद गर्ने, यो 5वटा 6वटा कुरालाई तपाईँले आफ्नो आफ्नो तर्फबाट, जस्तै तपाईँले विनाशकारी परिणाम र देश विभाजनतर्फ अग्रसर भएको एउटा पोइन्ट छ, त्यो पोइन्टलाई आफ्नो तर्फले लेखिदिनु। यदि हामीले एकअर्काको बिचमा सहमति पश्चात अगाडि बढेनौँ भने एक पक्षले अर्कोलाई तान्ने, अर्को पक्षले अर्कोलाई तान्दाखेरि दुवैजनालाई घाटा हुने। यदि कुनै व्यक्ति यदि त्यहाँ हिंसामा परेर यदि मृत्यु भएको छ भने त्यहाँ विनाशको बाटोतिर अग्रसर भएको हो र त्यो भोलि अरूले उचालेको ठाउँमा एकजना त बाँकी रह्यो, त्यो एकजनालाई पनि गुटबन्दी गरेर मारेको अवस्था हुन्छ र पछि देश अरूले कब्जा गर्न सक्ने सम्भावना बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि यो समीक्षा गर्न सकिन्छ कि विनाशकारी परिणामतर्फ अग्रसर भएको भन्ने कुरा हामी बुझ्न सकिन्छौँ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभएको भएन? लेखिरहनु भएको छ नि?
Yes sir.
Hello
sir, लेखिरहेको छु।
हेलो, लेखिरहनु भएको छ?
हजुर सर।
ए ल, अब मैले धेरै पोइन्ट लेख्दिनँ, यति मात्रै पोइन्ट। अब मैले अघि सुरुको जुन कुरा छ त्यो याद गर्नु होला। अब म निष्कर्ष लेख्दैछु यो समीक्षाको। तपाईँको सत्ता प्राप्तिको लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ समीक्षा गर्नुहोस् भन्ने छ। यो लेखाएको कुरा चाहिँ यादै गर्नुपर्छ। अब यो तपाईँले भोलि पर्सि डिस्क्राइब अथवा वर्णन गर्न नसके पनि हुन्छ, तर त्यो माथिको कुरा र यो अब निष्कर्ष लेख्नुभयो भने र यो पोइन्ट पनि बुलेटमा लेखिदिनु भयो भने ठ्याक्कै तपाईँले यो भनेको कुरा चाहिँ यो हो, गर्न खोजेको कुरा यो हो, बुझेको कुरा यो रहेछ विद्यार्थीले भनेर तपाईँलाई 7 मार्कमा नभए पनि 5, 5.5, 6 दिन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले फर्स्ट र इन्डिङ पोइन्ट जहिले पनि महत्त्वपूर्ण हुन्छ। आज यो तपाईँले जे कुरा बुझ्नु भएको छ 3वटा 4वटा पोइन्टहरू बुदामा तपाईँले लेख्न सक्नुहुन्छ कि आफ्नै तालमा, जसलाई हामीले काप्ताली भन्छौँ नि। कहिलेकाहीँ यसो रुखमा तपाईँको झटारो हान्दाखेरि आँप झर्छ कि झर्दैन भन्ने कुरा थाहा हुँदैन, तर अलिकति सिधा गयो भने आँप भएको ठाउँमा लाग्यो भने त आँप झऱ्यो नि त। कुरा बुझ्नुभयो म्याडम? म्याडम यो
हुन्छ सर।
अब यस्तो निष्कर्ष लेख्नु, निष्कर्ष लेख्नै पर्छ, किनभने 7 मार्कको क्वेसन हो, त्यस कारण यो निष्कर्ष हामीले लेख्नै पर्छ। त्यसैले तपाईँले लेख्दा पनि त्यहाँ लास्टमा यसरी निष्कर्ष भनेर दिनुभयो भने एकदम राम्रो हुन्छ। अनि त्यो टिचरहरूले पनि यहाँ हेर्न सक्नुहुन्छ कि अब यसले निष्कर्षमा चाहिँ के लेखेको छ है, के लेख्दैछ है भन्ने कुरा। जहिले पनि सकारात्मक तरिकाबाट लेख्नुपर्छ, पोजिटिभ भाइब्सबाट लेख्नुपर्छ भनेर मैले भनेको छु है। फेरि यो कुरा चाहिँ नबुझ्नु होला।
बेफाइदाहरू लेख्नु भएन, फाइदाको कुराहरू सही। अब के गर्नुपर्छ त भन्ने दिशा मार्गदर्शन देखाउनुपर्छ। यस्तो भइरहेको थियो, अब यस्तो गर्नुपर्छ है, यस्तो भयो भने चाहिँ दुवै पक्षलाई फाइदा हुने हो भन्ने खालको सजेसन सुझाव दिनुपर्ने अवस्थामा लेख्नुपर्छ। सुरु गर्दा कथाले सत्ता प्राप्तिको कुरा त्यही आउँछ क्या, सत्ता प्राप्तिको, किनभने त्यहाँ सत्ताकै कुरा गरेको छ नि। सङ्घर्षलाई एक अर्थ
सर, हजुरले त्यो परिणाम र अनि के लेख्नु भएको हजुरले त्यहाँ बोर्ड टल्किरहेको छ।
भन्दैछु ल। घर झगडा कथाले सत्ता प्राप्तिको सङ्घर्षलाई एक अर्थहीन शून्य परिणाम र दुवैलाई विनाशको कुरा बुझ्नु है, विनाशको क्या बाटो ल्याएको संज्ञा दिएको छ। दुवैले गरेको चाहिँ कुरा चाहिँ हो नराम्रो हो। घर झगडा कथाले सत्ता प्राप्तिको सङ्घर्षलाई एक अर्थहीन शून्य परिणाम र दुवैलाई विनाशको बाटो फैलाएको संज्ञा दिएको छ। यो कसैलाई पनि राम्रो भएको होइन भन्ने कुरा चाहिँ यहाँ मार्गदर्शन दिएको कुरा बुझ्नुभयो नि। र त्यस्तै गरी यस कथा सत्ता प्राप्तिका लागि सङ्घर्षलाई जसको लागि कसैको भैँस भन्ने हुन्छ एकदमै मोस्ट भिभिआई क्वेसन हो। घर झगडा कथाले सत्ता प्राप्तिको सङ्घर्षलाई एक अर्थहीन शून्य परिणाम र दुवैलाई विनाशको बाटो फैलाएको संज्ञा दिएको छ। र त्यस्तै गरी यस कथाले सत्ता प्राप्तिको लागि सङ्घर्ष जसको लागि कसैको भैँस भन्ने कुखुरा जस्तै प्रगति भएको रूपमा चित्रण गरेको छ। यो दुवैको लागि चाहिँ कुनै पनि कुरा मान्छेको मनमा यो भएको होइन।
त्याग र सहकार्यको भावना हुँदैन तबसम्म सत्ताको यो अन्धो सङ्घर्ष घर, समाज, देश जबसम्म मानिसले त्याग र सहकार्यको भावना आउँदैन तबसम्म सत्ताको यो अन्धो सङ्घर्षले घर, समाज र देशको भलो हुँदैन। ल, यो माथिको मेटाउँदा हुन्छ।
सर, एकचोटि फेरि पढ्दैछ न, यो बोर्ड तर्किरहेको हो।
घर झगडा कथाले लेख्नुभयो।
आवाज पनि काटी काटी आएको हो।
घर झगडा कथाले सत्ता प्राप्तिको सङ्घर्षलाई देख्नुभयो।
हजुर।
एक अर्थहीन शून्य परिणाम र दुवैलाई विनाशको बाटो पहिल्याएको संज्ञा दिएको छ, पहिल्याएको संज्ञा दिएको छ। त्यस्तै गरी यस कथाले सत्ता प्राप्तिका लागि सङ्घर्षलाई जसको लाठी उसैको भैँस भन्ने टुक्का जस्तै प्रविधि भएको रूपमा चित्रण गरेको छ। यो जसको लाठी उसैको भैँस भन्ने यो उखान हो, टुक्का हो क्या, टुक्का हो। भन्नु खोजेको जसको हातमा सत्ता आयो त्यो नै दादा बन्ने क्या, त्यसले अरूलाई केही पनि नगर्ने अनि अरूलाई केही विभाजन नगर्ने, आफ्नै सबै सब थोक हो, मैले भनेको कुरा मान्नुपर्छ भन्ने खालको कुरा यहाँ देखा पर्यो भन्न खोजेको। जबसम्म, अब यहाँ सम्झाउँदैछु, जबसम्म मानिसले त्याग र सहकार्यको भावना आउँदैन तबसम्म सत्ताको यो अन्धो सङ्घर्षले घर, समाज र देशको भलो हुँदैन भनेको छ। बुझ्नुभयो? बुझ्नुभयो भएन?
हजुर सर।
अहिले देख्नु भएको छ? क्लियर? अलिक क्लियर देख्नु भएको छ कि अघिकै ठिक छ?
हजुर।
ठिक छ गुरु।
अघिकै ठिक, यही ठिक छ?
हजुर। ठिक छ गुरु।
यही ठिक छ कि त्यही त।
ठिक छ, यही ठिक छ।
अघिको त्यसमा फेरि जोड्ने है, यो जोड्ने त्यसकारण ल, अब राइटिङ अझै राम्रो बनाउँछु है, खतरा राइटिङ तपाईँहरूले बुझ्नुहुन्छ। त्यसकारण घर झगडा कथाले हामीलाई सचेत गराउँछ कि सत्ता र शक्तिको भोगले मानिसलाई मानवबाट दानव बनाउँछ, बनाउन सक्छ, बनाउन सक्छ। तर हामीले शक्तिलाई कसैले दबाउन साधन होइन, बरु सबैलाई समेट्ने वा सेवा गर्ने माध्यम बनाउनु पर्छ भन्ने मुख्य सन्देश दिएको छ। धेरैलाई है, अघिको कुरा र यो तपाईँले यो याद गर्नुपर्छ। अघिको निष्कर्षमा यो ठिकै तपाईँको पहिलो कुरा र यो अन्तको कुरा चाहिँ हामीले यादै गर्नुपर्छ। के भनेको छ भन्दा झगडा कथाले हामीलाई सचेत गराउँछ कि सत्ता र शक्तिको भोगले मानिसलाई मानवबाट दानव बनाउँछ। त्यो जोसुकै होस्, त्यो पोस्ट र त्यो पदमा र त्यो लेभलमा पुगिसकेपछि मान्छेले बिर्सँदै जान्छ क्या। जब कुनै एउटा साथी हिजो जागिर नभएको, सरकारी जागिर नभएको, दुवैजना चाहिँ एउटै पानीमा हिँडिरहेको, एउटै पोखरीमा हिँडिरहेको, तर कसैको एउटा सरकारी जागिरको लेभल बढी भइसकेपछि अनि त्यो जुन साथीलाई छोड्ने काम गर्छ। त्यो चाहिँ प्रकृतिको नियम हो, त्यो मानवको नेचर हो। तर त्यो जुन एउटा हजारजनामा एकजना मानव हुन्छ, त्यसले के त म त्यो पोस्टमा पुगे तापनि म सँगसँगै तैरिरहेका र मसँगै भएका साथी त तल छन्, उसलाई चाहिँदो हेल्प मैले के गर्नुपर्छ, उसँग मैले बोलिदिनुपर्छ कि होइन, अथवा आर्थिक सहयोग गरिदिनुपर्छ कि, अथवा के कुरा बुझाइदिनुपर्छ भन्ने कुरा उसँग लिङ्क भएर बोल्ने होइन, अथवा कुराहरू सुनाउने। तिम्रो यो तलको मान्छेले यो माथिको मान्छेलाई त धन सम्पत्तिले भन्दैन, तिमीले कति कमायो पैसाले त भन्दैन, तर हाल खबर पनि बुझिदिएको खण्डमा तपाईँले आफूले गरेको कर्तव्य र दायित्व बिर्सेको छैन है, बिर्सेन है त्यो मान्छेले भन्ने उदाहरण चाहिँ बन्नुपर्छ समाजमा भन्न खोजेको कुरा चाहिँ यसले उद्धृत गरेको हो के कुरा बुझ्नुभयो? त्यसैले यहाँ मानवबाट दानव बनाउँछ, दानव भनेको राक्षस, बनाउन सक्छौँ, तर हामीले बुझेर शक्तिलाई कसैले दबाउने साधन होइन, बरु सबैलाई समेट्ने वा सेवा गर्ने माध्यम बनाउनु पर्छ भन्ने मुख्य सन्देश दिएको छ। किनभने त्यो पोस्टमा त्यो ठाउँमा पुगिसकेपछि मान्छेले त चिन्ने हो नि त। तपाईँलाई जब चिनिसकेपछि तपाईँले त्यहाँ प्लेटफर्ममा खेल्न सक्नुपर्छ, कुद्न सक्नुपर्छ। कुनै एउटा मेयर पदको लागि बसिसकेपछि त्यो मेयरले 5 वर्षसम्म मैले कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ मैले विकास गर्नुपर्छ, जहाँ विकट छ, जहाँ शिक्षा भएको छैन, जहाँ यातायात पुगेको छैन, तर त्यो मेयरले होइन मलाई कुन कुन ठाउँबाट बढी भोट आएको त्यो भोटमा मात्रै, त्यो ठाउँमा मात्रै म विकास गर्ने, अरू क्षेत्रमा चाहिँ म विकास नगर्ने भनेको खण्डमा त्यो मेयर त्यो 5 वर्षको लागि त मेयर बन्न सक्यो, तर अब आउने अर्को इलेक्सनमा प्रतिनिधि बन्नको निमित्त फेरि लड्नु पर्यो नि, अनि त्यो अन्य क्षेत्रबाट भोट नदिएको खण्डमा त्यो मेयर फेरि त्यहाँ पदमा आउन सकिँदैन। त्यसैले उसले पायो हो, मलाई केही क्षेत्रबाट अथवा केही वडाबाट मलाई दियो, तर मैले त्यो दिएको भोटलाई सदुपयोग गरेर यो त्यो क्षेत्रका मान्छे मात्रै मेरो मान्छे होइन, यो नगरपालिकाभित्र बसोबास गर्ने सबै मानिस चाहिँ मेरो मान्छे हो, सबै ठाउँमा चाहिँ बाटो पुगाउनु मेरो कर्तव्य हो, सबै ठाउँमा चाहिँ मैले भनौँ न पुल बनाइदिनु पर्ने जिम्मा मेरो हो भन्ने अभिव्यक्ति लिन्छ भने अथवा त्यो दृढ विश्वास लिन्छ भने त्यसले गरेको काम चाहिँ सदैव उच्च स्थानमा हुन्छ। त्यो मानव चाहिँ कहिले पनि तल झर्दैन भन्नु खोजेको कुरा चाहिँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
हो। अब हामीले यहाँबाट हेर्ने रूपलाई यति नै कुरा यहाँबाट देख्न सकिन्छ है, योभन्दा धेरै छैन। अब तपाईँले यहाँ व्याख्या गर्नुहोस् भनेको छ। यो व्याख्या गर्नुहोस् भन्ने कुरा त तपाईँले यहाँको अर्थ बुझिसकेपछि आफ्नै तर्फबाट पनि लेख्न सक्नुहुन्छ, यो त्यति धेरै जटिल चाहिँ छैन। ठ्याक्कै तपाईँलाई बाहिरी शत्रुलाई उठ्न दिनका मूल कारण भनेको घर झगडा नै हो। यहाँ के भनेको यो यसको सारांश म बुझाइदिन्छु भन्दा, तपाईँको घरमा यदि मिलेको छैन भने, तपाईँको दाजुभाइमा मिलेको छैन भने, तपाईँको इष्टमित्रमा मिलेको छैन भने, तपाईँमा समाजमा भएका र छरछिमेकले पनि तपाईँलाई हेप्छ, तपाईँलाई दाप्छ, तपाईँलाई नराम्रो बोली बोल्छन्। त्यसैले भन्ने एउटा भनाइ छ नि, भाइ भाइ जुधे अथवा फुटे गवार लुटे भन्ने जुन उखान सुन्नु भएको छ नि, त्यही हो भन्नु खोजेको यसले। त्यसैले बाहिरी शत्रुलाई उठ्न दिनको भनेको तपाईँकै घरमा भएका मान्छेबाट सञ्चालित कुराहरू अगाडि सर्यो भने तपाईँ विनाशको बाटोतिर अथवा शत्रु जहिले पनि अगाडि बढेर आउँछ। किनभने त्यो शत्रुलाई थाहा हुन्छ कि यिनीहरूको आफ्नै दाजुभाइमा कलह छ, झगडा छ, सोच विचार मिल्दैन, त्यसैले मैले अहिले यहाँ बल्छी हान्यो भने माछा पर्न सक्छ भन्ने सम्भावना बढी छ। त्यस कारणले गर्दा शत्रुलाई उठ्न दिनको मुख्य कुरा भनेकै तपाईँको यहाँ है। सेकेन्डमा भनेको छ, शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो। अब पहिले अर्थ बुझ्नु पर्यो। शङ्का भनेको, शङ्का भन्ने बित्तिकै अविश्वास, कसैप्रति पनि तपाईँले भर नपर्नु, हरेक कुरामा तपाईँले शङ्का गर्नु। डोरीमा पिङ खेल्नु नादानी हो भनेको मतलब चाहिँ, नादानी भनेको अर्थ तपाईँको बुकमा पनि होला, जसलाई हिम्मत, आँट, साहस नभएको मान्छे, अडिलो नभएको मान्छे, जुधारू नभएको मान्छे, मनलाई कन्ट्रोल गर्न नसक्ने मान्छे। र एउटा कुरा समराइजमा भन्नुपर्दा मूर्खता क्या, मूर्ख, जसको चाहिँ कुनै औचित्य नै छैन, कुनै निर्णय नै छैन, कुनै आँट नै छैन। त्यसकारणले यहाँ के भनेको छ, शङ्काको डोरीमा पिङ खेल्नु भनेको नादानी हो। शङ्का भनेको एउटा मानव मनोविज्ञान तर्फबाट उत्पन्न भएको यो अविश्वास, हरेक दूरी टाढा बनाउने एउटा यो माध्यम हो, प्रक्रिया हो, जहाँ तपाईँ शङ्का गर्नुहुन्छ नि। त्यसैले वनको बाघले खाओस् नखाओस् मनको बाघले चाहिँ खान्छ भनेको त्यो शङ्का हो। त्यसैले यो कोटेसनहरू दिएर पनि हामीले यसलाई डिस्क्राइब गर्न सकिन्छ। अब यही वाक्यमा लेखेकोलाई चाहिँ हामीले डिस्क्राइब गर्न पर्यो भने यहाँ पिङ भनेको छ, पिङको अर्थलाई दिने। पिङ भनेको कुनै एउटा डोरी हैन, बाँसमा बाँधेर अथवा कोरोमा बाँधेर, कुनै एउटा काठमा बाँधेर हामी खेलिरहेका हुन्छौँ। जुन बेलामा खेल्ने बेलामा हामीले पिङमा बसिसकेपछि हाम्रो खुट्टाले भुइँ छोड्छ, हावामा उडिरहेका हुन्छन् डोरीको माध्यमबाट। डोरीको माध्यमबाट हावामा उडिरहेको अवस्थामा तपाईँको मनमा अब यो डोरी चुटिन्छ कि, अब म लड्छु कि, अथवा म यहाँ केही दुर्घटना हुन्छ कि भन्नु भनेको तपाईँले आफूले आफूलाई विश्वास नगर्नु हो। त्यहाँबाट तपाईँको स्टार्टिङ पोइन्ट सुरु भयो डिस्क्राइब गर्ने तरिकाले। अब तपाईँले तपाईँकै हात, तपाईँकै डोरी, तपाईँको हातले डोरीलाई समातेको छ, तपाईँले आफूले आफूलाई हावामा उडाएको छ, अनि तपाईँले आफै लड्छु भन्नु, आफै उयो हुन्छु भन्नु भनेको चाहिँ आफूमाथि नै शङ्का गरेको, आफूमाथि नै विश्वास नभएको। त्यस कारणले गर्दा त्यो एक प्रकारले सोच्नु त्यो मूर्खता हो। हावामा उडिसकेपछि फेरि गन्तव्यमा हामी फर्कन्छौँ। जब जब हामी दुवै हातले समातेर त्यति टाढासम्म पुग्दैनौँ तबसम्म हामीले भुइँमा आउन सक्ने सम्भावना बढी हुन्छ। त्यस कारणले जति सक्दो हामी आफ्नो बडीलाई ब्यालेन्स गर्न सक्छौँ त्यति नै विश्वास गर्न सक्नुपर्छ भन्ने यसको मुख्य बुँदाको रूपमा दिएको छ। कुरा बुझ्नुभयो नि? के वर्णन गरेको कुरा नमिलेको जस्तो लाग्यो क्या हो?
यस सर। होइन सर।
त्यो वाक्यले त त्यही भने जस्तो लाग्छ नि त, मलाई पनि त्यस्तै भने जस्तो लाग्छ हो। तपाईँहरूलाई पनि टिचरहरूले पढाइसक्नु भएको हो, तपाईँहरूले पनि बुझ्नु भएको होला। अब मैले जे जानेको कुरा मैले आफ्नो तर्फबाट भनिदिएँ, त्यसलाई अब तपाईँहरूले एउटा, अब अहिले त तपाईँको अब के भन्ने त्यसलाई धेरै प्लेटफर्महरू छ होइन, त्यहाँबाट तपाईँ हेर्नु होला, त्यसलाई बुझ्नु होला र आफ्नो मन मस्तिष्कबाट त्यो जुन अघि मैले दिएको कोटेसन, जुन दिएको मैले तपाईँलाई एउटा डिस्क्राइब वर्णन गर्ने तरिका त्यो दियो भने चाहिँ कस्तो हुन्छ भने तपाईँले ओहो यसले आफ्नै तरिकाबाट लेखेको, आफ्नै कुरालाई उसले मोडर्नाइज गरेको भन्ने कुरा हुन्छ नि त। हामी दसैँमा पिङ खेल्न जान्छौँ, वर्षमा एकपल्ट भुइँ छोड्नुपर्छ भन्ने मान्यता, तर त्यो भुइँ छोड्ने क्रममा हामीले चाहिँ आफूले आफूलाई ए म त लड्छु होला होइन, म त अब यहाँ दुर्घटना हुन्छु होला भनेर यदि हामी त्यहाँ चढेनौँ भने हामी जिन्दगीमा सफल कहिले पनि हुँदैनौँ। त्यस कारणले हामीले हामीलाई शङ्का गऱ्यौँ भने त हामी अगाडि कहिले बढ्दैनौँ। त्यसैले हामीले आफूलाई जहिले पनि म गर्न सक्छु, म गर्न सक्षम छु भन्ने आँटले अघि बढ्नुपर्छ भन्ने सोच लिएर हामी अगाडि बढ्नुपर्छ। त्यसैले यो कुरा बुझ्नुपर्छ भनेर चाहिँ हामीले आफ्नो तर्फबाट लेख्न सकिन्छ। कुरा बुझ्नुभयो भाइ बहिनीहरूले? केही छ? कति बज्यो हौ? ए ल 9 पनि बजेछ। मलाई पनि त्यति धेरै पढाउनु त मन लाग्दैन, तर जे जे पढाउन खोजेँ त्यो कुरा चाहिँ करेन्ट वर्तमानको रूपमा र विद्यार्थीले बुझ्ने गरी म पढाइदिन्छु र त्यही कुरा तपाईँहरूले पनि बुझ्ने कोसिस गर्नु, त्यो तपाईँको लागि बेनिफिट। 10-10 घन्टा पढेर केही हुनेवाला छैन। 1 घन्टा पढ्नुहोस्, तर एकदमै कन्सन्ट्रेट भएर पढ्नुहोस्, बुझेर पढ्नुहोस्। 1 घन्टा म्याक्सिमम्। म नै धेरै पढ्दिनँ। मेरो लाइफमा म 2 घन्टादेखि 3 घन्टासम्मभन्दा बढी पढेको अहिलेको यो उमेरसम्म छैन। म त्यति धेरै कन्सन्ट्रेट भएर म पढ्दिनँ, तर म 1 घन्टा जब बस्छु कुनै पार्ट होइन, कुनै टपिक्सको भित्र पसिसकेपछि त्यो फेरि गहिराइमा नबुझेसम्म, मेरो मन मस्तिष्कले फिल्टराइजेसन नगरेसम्म छोड्नेवाला चाहिँ हुँदैन। त्यसरी पढ्नुहोस्, बुझेर पढ्नुहोस्, अनि आफ्नो कुरा अगाडि हुन्छ, आफ्नो शब्दहरू चाँडोभन्दा चाँडो आउँछ, आफ्नो ब्रेनले लेख्दै जाँदाखेरि टक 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 आउँछ। तपाईँको ब्रेनमै शब्द छैन, बुझेको छैन, गहिराइसम्म पुगेको छैन, अनि त्यसपछि एउटा शब्द लेखेपछि अड्किने, के होला भनेर वाल्ल ट्वाल्ल पढ्ने प्रविधि देखा पर्छ।
ल, आजलाई यति नै गरौँ है भाइ बहिनीहरू। ओके, ल गुड नाइट है सबैजनालाई। ल रामजनम सर, मैले छोडेँ है। ल गुड नाइट ल।